Please subscribe my channel, like and share.
नमस्कार साथीहरू, तपाईहरुको लागि आज फेरि एउटा न्यू प्रश्न ल्याएको छु। साथीहरू, मन परेमा च्यानललाई सब्स्क्राइब र लाइक गरिदिनु होला। आजको प्रश्न यो छ कि कुकुर रातमा किन धेरै भुक्छ? यसको आन्सर यस प्रकारका छन्। कुकुरको सुँघ्ने शक्ति अत्याधिक हुन्छ। यसले 2 लाखभन्दा बढी हल्का गन्ध पनि थाहा पाउन सक्छ। कुकुरले प्राणिहरु चलेको र उसको गन्धलाई आफ्नो मस्तिष्कमा सुरक्षित राख्न सक्छन्। कुकुरले त्यस गन्धलाई फेरि दोहोर्याएर सुँघ्दा त्यो प्राणीको प्रतिबिम्ब उसको मस्तिष्कमा सुरक्षित हुन्छ। कुनै पनि प्राणीको पसिनाको गन्ध या बोल्ने उच्चारण यदि रातको सन्नाटामा कुकुरले महसुस गर्यो भने वातावरण शान्त भएको कारण तुरन्तै उसको मस्तिष्क तान्त्रिकमा प्रभाव पर्छ। यदि गन्ध वा आवाज दिनको कोलाहलमा कुकुरले कम महसुस गर्छन्। दिनमा सूर्यको प्रकाशको कारण वातावरण गर्मी हुन्छ, त्यसैले जुनसुकै प्राणीको पसिनाको गन्ध पनि वाष्पित हुन्छ। रातमा सूर्यको प्रकाश नभएको कारण गन्ध वापसी हुन पाउँदैन, त्यसकारण प्राणीहरूको गन्ध कुकुरले तुरन्तै आफ्नो मस्तिष्कमा समाहित गर्छ। यसकारण कुकुर रातमा धेरै चनाखो हुन्छन् र केही हुने बित्तिकै भुक्न थाल्छन्। धन्यवाद, तपाईहरुले मेरो भिडियो हेरिदिनु भएमा। यस्तै यस्तै साइन्ससँग सम्बन्धित भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। जय नेपाल।